हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो ब्लगमा। सबैजना सन्चै होला, म पनि सन्चै छु। आज चाहिँ म कहाँ छु भन्दाखेरि हेर्न सक्नुहुन्छ, घुम्न चाहिँ आएको छु म। कहाँ भनेपछि हाम्रो महान खल्लामा। हेर्न सक्नुहुन्छ यहाँ धुरी डाँडा गर्दैछ। यता हेलो भन।
हेलो।
ए होइन, यहाँ चाहिँ आएका छन् यिनीहरू सबैजना।
हेलो।
हाम्रो चाहिँ यो सिमल ढलाको कारणले हामी चाहिँ यहाँ दाउरा टिप्नलाई आएको थियौँ। गाईहरू हेर्न सक्नुहुन्छ, यहाँ बाँदरका बच्चाहरू पनि छन्। को कोलाई बाँदरको बच्चाहरू चाहिन्छ भन्नु होला होइन। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सिमल ढला थियौँ कि हामीले चाहिँ, अनि त्यही भएर चाहिँ हामी चाहिँ यो सिमलको दाउरा लिन आएको थियौँ। अनि हेर्न सक्नुहुन्छ दाउराहरू यति धेरै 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 भएको छ। अब कतिजनाले सिमलको दाउरा पनि जलाउँछन् र भन्नुलाई सुकेको दाउरा कसरी जल्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ दाउरा यहाँ हेर्न आएको थियौँ, यो बेची थियौँ। अनि त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ गाइजहरू। गाइज हेर्न सक्नुहुन्छ हाम्रो दाउरा हेर्न सक्नुहुन्छ यति धेरै भएको छ। त्यहाँ पनि देखाउ, उता देखाउ, त्यहाँ पनि छ। हेर्न सक्नुहुन्छ हाम्रो दाउरा चाहिँ हामी चाहिँ यो सुक्यो सुकेको घर लगिरहेछौँ। अनि यो चाहिँ यो वाला चाहिँ हामी बेचिरहेछौँ। अनि यिनीहरू चाहिँ हामी लगिरहेछौँ घर, हेर्न सक्नुहुन्छ। अनि दाउरा चाहिँ लगेर हामी चाहिँ जलाउँछौँ, जलाएर भात पकाउँछौँ, भात पकाएर खान्छौँ। हामी चाहिँ घर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। अनि घर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो धान हेर्न सक्नुहुन्छ लरबिर भएको छ पाकेर। अब चाहिँ हामी धान काट्छौँ। हजुरहरू पनि आउनुहोला, कति धेरै काम छ हेर्न सक्नुहुन्छ। अनि चाहिँ मैले चाहिँ दाउरा लगेर हामीले चाहिँ दाउरा राखेर हामी चाहिँ जाँदैछौँ घाँस काट्न। हेर्न सक्नुहुन्छ मेरो चाहिँ भान्जी हुनु उहाँ चाहिँ हेलो भन्न छिटो। हेर्न सक्नुहुन्छ हामी चाहिँ घाँस काट्न जाँदैछौँ। अनि हाम्रो घर त केही पनि छैन, कसलाई घाँस काट्नलाई भन्नुलाई होइन। हामी दिदी पनि आउनुभएको छ घाँस काट्नलाई। अनि दिदीको बाख्रा छ नि त, अनि दिदी घर जाने भन्दै हुनुहुन्छ, त्यही भएर दिदीको घाँस काट्दै जाँदैछौँ। हेर्न सक्नुहुन्छ सबैजना बाहिर निस्किसक्यो, जानु न। फाइनली गाइज हामी चाहिँ जाँदैछौँ। हेर्न सक्नुहुन्छ भ्यूहरू हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ यस्तो पाकेर लरबिर भएको छ। अनि हाम्रो मम्मी पनि जाँदै हुनुहुन्छ। उहाँ हाँस्छ गाइज, हेर्न सक्नुहुन्छ कतिजनाले मलाई हाँसिदिने हाँसिदिनुहुन्छ, हि म हाँस्छु। अनि के भन्न चाहन्थेँ भन्दाखेरि म
हाँसेपछि मेरो धरती आसमान फर्किजान्छ भन्नु।
होइन, अनि म के भन्न थिएँ भन्दाखेरि म कस्तो भएको छु, गर्मी धेरै बढेछ नि त, त्यही भएर म काली भएको छु होइन गाइजहरू। अनि के गर्नु, काली त हुनु पऱ्यो नि त, गोरी छैन। त्यही पनि म कस्तो छु लाइक कमेन्ट गरेर कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ घाँस काट्न जाँदैछु, हेर्न सक्नुहुन्छ घाँस काट्न यति धेरै बगालहरू जाँदैछौँ हामीहरू, हेर्न सक्नुहुन्छ। यो खल्ला अब आएको छौँ, फेरि खल्ला आइसकेँ, धौदुख खल्ला छोडेको थिएँ, फेरि हामी चाहिँ खल्ला आइसक्यौँ गाइजहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो फुल फुलेको छ हाम्रो गाउँघरमा।
चना पनि फुलेको
हजुरहरू पनि हेर्न सक्नुहुन्छ, भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो छ। अनि यो चना पनि फुलेछ हाम्रो यतातिर, कोही कोही चना खाँदैछन्, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज हामी चाहिँ घाँस काट्नु यतातिर आएको छौँ होइन। यो पुरा भ्यूहरू हेर्न सक्नुहुन्छ, गाउँ धान पाकेर लरबिर भएको छ। अनि पछाडिहरूबाट आउँदैछन्,
यो सिमल पनि बेचिदिन्थ्यो त।
जसको त्यो बेच्ला नि त यार। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ निउरो यस्तो यस्तो भएको छ। निउरो खाने मान्छेहरू आउनु होला, को कोलाई निउरो चाहिन्छ आउनु होला। अब चाहिँ हामी घाँस काट्छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ घाँस काटेर हामी घर लग्छौँ। ए होइन, अब को कोलाई हाम्रो यहाँको निउरो चाहिन्छ, को कोलाई दाउरा चाहिन्छ, घाँस चाहिन्छ कमेन्टमा भन्नु होला। अब म के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ म घाँस काट्न लाग्छु। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै आजको ब्लग हेरेको छु, बाई बाई।